राम राम। म बरु मेरो दुईटै हात काट्न तयार छु, तर कुनै पनि धर्मनिरपेक्षवादी धर्महीन नेता पार्टीलाई भोट त म आफ्नो जीवनमा कहिल्यै दिन्न। मेरो जीवनको पहिलो भोट राप्रपालाई हिन्दू राष्ट्रमै दिएको हो, संविधान सभाको चुनाव भएको बेला। दोस्रो भोट पनि मैले हिन्दू राष्ट्र भएपछि मात्र दिने हो। धर्मनिरपेक्ष यो संविधान लागू भएपछि न त मैले कसैलाई भोट दिएको छु न दिन्न। त्यही भएर म फेरि भन्दैछु, चुनाव हुँदैन, हुनु पनि हुँदैन जबसम्म हिन्दू राष्ट्र फेरि पुनः घोषणा हुँदैन र राजालाई गार्जियन मानेर राजाविहीन देश हाम्रो देशको कुनै विधानै छैन, कुनै औचित्यै छैन, कुनै परिचय नै छैन के। हाम्रो देशको परिचय नै राजा सहितको हिन्दू राष्ट्र हो। त्यही भएर जबसम्म राजा सहित हिन्दू राष्ट्र हुँदैन घोषणा, तबसम्म मेरो भोट कुनै पनि धर्मनिरपेक्षवादी धर्महीन अधर्मीहरूलाई दिन्न म। यो मेरो ठोकुवा हो। जय श्रीराम। हिन्दू राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।